हेरौँ चलपल कतिसम्म के गर्दो रहेछ हेर्दैछु, गरोस्।
हो सेप चाहिँ सेप हो।
पुलिससँग चाहिँ बिहे गरेको हो कि होइन भनेको, बिहे चाहिँ गरेको होइन, सँगै चाहिँ बसेको हो।
आया, चिन्ता नगर न केटा हो, किन चिन्ता गर्ने भाइ, एकदम ठिकठाक छ चिन्ता।
आफ्नो भाइ हो, चिन्ता लागिहाल्छ नि केटा।
अलिजा दिदी तपाईँले पठाउनु भएकै होइन क्या? म श्रमदान गएको थिएँ नि हामी, गुराँस दिदी जब बिरामी अलिक निको भएको थियो अनि त्यसपछि तपाईँले श्रमदान जाम भनेको थियो, दुईजना जाने कुरा भएको थियो, म नजाने कुरा भएको थियो, म रुममै थिएँ क्या त्यति बेला। म दिदी बिरामी हुने बेला मैले काम छोडेको थिएँ नि त त्यही दिदीको लागि। अनि त्यसपछि श्रमदान जाम भन्ने कुरा भयो, म पनि अनि त्यसपछि जाने बेला चाहिँ फोटोसोटो खिचेको थियो अनि भिडियो सिडियो बनाएको थियो हामीले। अनि त्यही भिडियो सार्ने बेला चाहिँ मेरोमा आएछ क्या, मैले सारेँ क्या। अनि मैले सार्दा सार्दै मेरो भिडियोमा परेछ। अनि त्यसपछि चाहिँ अनि मैले राखेको थिएँ क्या।
हो ल, आओस्, आओस्, छोटो बाहिर।
राखेको थिएँ क्या। अनि जे होस् काम लाग्यो नि त मलाई, त्यो मान्छेले नराम्रो भन्दा काम लाग्यो नि त मलाई, एन्सर दिने उ त्यो त पाएँ नि त। अब खोजेर आओस् कि त्यो मान्छेले अलिकति केही गरोस् कि प्रुफ कहाँबाट के ल्याउनु पर्ने। त्यो मान्छेसँग सङ्गत गरेको छु नि त मैले, त्यो मान्छेसँग सङ्गत गरेको छु नि त मैले, त्यो मान्छेको बारेमा मलाई थाहा हुँदैन त, नजिकबाट चिनेको छु नि त। त्यो मान्छेलाई थाहा थियो यो मान्छेले मैले छुनु हुँदैन भन्ने थाहा थियो, यो मान्छेको बारेमा मैले कुरा गर्नु हुँदैन थियो भन्थ्यो त्यो मान्छेले। तर कन्टेन्टको लागि मलाई नराम्रो बनाउनु खोज्यो क्या। म पनि कुनै अनपढ गबर होइन नि त, मैले त्यसको सेवा गरेर बसेँ, मैले त्यो बिरामी हुँदा त्यसको लागि गरेँ। त्यसको बुढा भएको भए झिझाउँथ्यो होला, मैले नझिझाएँ, मेरो दिदी हो भनेर दिदीको लागि मैले गरेको थिएँ क्या, नगरेको होइन, दिदीको लागि भनेर मैले सबै गरेँ। दिदीलाई मैले वासरुम जाँदा सुद्धो, मैले बाहिरसम्म जाँदा सुद्धो मैले साथी दिन्थेँ क्या, मैले वासरुम बाहिर बसिदिन्थेँ, ल्याउँथेँ दिदीलाई डोराएर। बिहानै उठ्ने बेला मैले कफी बनाएर ठाउँमै दिन्थेँ, खाना बनाएर ठाउँमै दिन्थेँ। मैले नदिएको छ भने छैन भन्नुहोस्, मलाई नगरेको होइन, मैले अझै पनि भनिरहेको छु, मलाई गरेकै हो। तर मलाई बदनाम गर्दासम्म चाहिँ म आफूले आफ्नो हिंसा भएको चाहिँ म हेरिराख्नु, कसरी हेरिराख्नु? मेरो हिंसा भइरहेछ नि त, मलाई नराम्रो भनिरहेछ नि त, मलाई चित्त बुझेन, त्यसले मलाई ब्लक गर्यो, मलाई सबैमा ब्लक गरेपछि दुईवटा भिडियो हाल्यो मेरो पर्मिसन बिना, अनि मैले पनि भिडियो हालेको युट्युबमा। त्यही हो कुरा, त्यही हो। अब के के खोजेर आउँछ, कहाँ किन जोडी खोजेको रहेछ मसँग, मेरो बारेमा थाहा थियो नै, थाहा हुँदा हुँदै किन चाहिँ मलाई घोच्न आएको रहेछ, किन घोच्न आएको रहेछ? मलाई घोचेपछि सबै कुरा निक्लिन्छ भन्ने थाहा थियो, त्यसलाई डर लाग्दैन रहेछ, कन्टेन्टको लागि त्यसले युज गर्यो। त्यसको बुढा, त्यसको सञ्जयको लुगा पनि मलाई कन्टेन्टको लागि नदिएको होइन, दिएकै हो। सञ्जय नै रुममा आएको थियो, मलाई लिएर आएर दिएको, भाइ मैले एक दुईचोटि लगाएको, अलिअलि उ गरेको छ, सफा गर्नु लाउनु भनेर दिएको लुगा कन्टेन्टको लागि हो, नयाँ लुगा होइन, त्यो कन्टेन्टको लागि युज गरिसकेको लुगा हो। मलाई त्यस्तो त्यस्तो समेत गरेको छ क्या, मैले चुपचाप सहेर बसेँ नि त। सबै कुरा छ क्या, सबै कुरा प्रुफ छ, म देखाउँछु, म पछि हट्दिनँ। कहाँ के गर्नुपर्ने हो, कहाँ जानुपर्ने हो, म एकदम I'm ready है, म पट्टिबाट रेडी छ है। मैले नराम्रो अझै पनि भनेको छैन, नगरेको छैन, भनेको छैन। मेरो हिंसा भइरहेको देख्न सकिनँ, म आफ्नो लागि आफै लड्न थालेँ। त्यो मेरो लागि बोल्ने मान्छेले त मेरै बेइज्जत गर्दै हिँड्दैछ भने म के गर्नु त? अनि आफू आफ्नो लागि बोल्नु परेन, आफू सही साबित हुनु परेन? त्यसले गलत बनाउँदैमा गलत हुन्छु म? यदि म गलत थिएँ भने मैले अरू बेला पनि त कुरा गर्न सक्थेँ नि, अरू बेला पनि त कुरा गर्न सक्थेँ नि। मतलब ऊ नहुँदाखेरि, ऊ कहाँ कहाँ जाँदाखेरि म अरूसँग कुरा काटेर हिँड्थेँ होला, त्यो कलौटेसँग कुरा काटेर हिँड्थेँ होला। कलौटेले किन त्यो जाने बेला कुरा त्यो निकाल्यौ त? किन निकाल्यौ त त्यो कलौटेले? के भन्छ अनि जब मलाई दिदीले आफ्नो भाइ मानेको भए मलाई आएर झापड थप्पड लाउँदा हुन्थ्यो क्या, तैँले किन यस्तो बोलिस्, तैँले गलत बोलेस्। त्यो भनेको हामी बिचमा सामान्य कुरा हो क्या, सानो कुरा थियो, हामी बिचमा कुरा गर्दा सल्टिन्थ्यो। त्यो दिदीले त्यही कुरालाई चाहिँ कन्टेन्ट बनायो, ठुलो बनायो। कन्टेन्टको पछाडि भाग्ने मान्छेलाई कन्टेन्टको खोजीमा थियो, कन्टेन्ट भेटायो।
होइन, तिमी अब त्यसले अब उसले अब
ना, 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 ना,
यस्तो नि त गुराँसले आओ भेटौँ, अब कुरा गरौँ, तिम्रो मेरो सल्भ गरौँ भने तिमी भेट, कुरा गर, के रहेछ होइन?
म म कहाँ त्यस्तो, म हावा मेरो यत्रो बेइज्जत भइसकेको छ।
सहज गर बाबु।
यो दुईटालाई पहिल्यै भनेको है मैले।
होइन, म
हिजो मैले भनेको, हिजो मैले भनेको मेरो दाई अनि उताको दाई, हामी दुईजना दाजुभाइ बसेको थियो। अनि गुराँस दिदी म ग्रुपमा च्याट मलाई मिलौँ भनेको थियो।
दिएपछि लाउँछ त लुगा,
मलाई मिलौँ भनेको थियो, के भनेको थियो भने म सबै भिडियो, ए मलाई प्रबल सबै भिडियो डिलिट अगाडि गर, तिमी डिलिट गर, अनि त्यसपछि म नि गर्छु भन्यो क्या। मैले भिडियो डिलिट गरेँ भने त्यसले अब यस्तो गरे, यसले भिडियो डिलिट गर्यो भने त्यसले पछि हालिदियो भने के हुन्थ्यो? मेरो दाइ आउनु भएको थियो हिजो, दाइसँग भेट भयो, दाइसँग कुरा भयो, दाइले पनि मिल भाइ भन्दै थियो। म किन मिल्ने, मेरो बेइज्जत गरिहिँडेको छ, किन मिल्ने? जब कि त्यसलाई त्यति बेला मिल्ने नै थियो भने म त्यसकोमा जाँदा किन कुरा गरेन? करौटे भरे आउँछ, भरे चाबेलमा म आउँछु भेट्नु भनेर म त्यहाँबाट हिँडेको। मलाई हिँड्नु हतार भयो रे, त्यसले भिडियो बनाएको छ, हालेको छ, त्यो भिडियोमा सबै छ क्या। त्यसले हावा हावा बोले, त्यो कन्टेन्टको लागि कुदिहिँड्ने मान्छे हो क्या त्यो। मैले कन्टेन्टको लागि त्यसले मलाई युज गर्यो क्या हो, नगरेको होइन, गरेकै हो। त्यसले उठ भन्दा उठेको, बस भन्दा बसेको, मतलब मैले त दिदी मान्थेँ नि त, मैले दिदी भनेर दिदीको लागि गरेको थिएँ नि त। तर त्यसले देखेन, त्यसले नराम्रो देखे, नराम्रो त्यसले देखेपछि म चुप बस्ने कुरा पनि भएन। मैले पनि आफूलाई म गलत छु है भन्नु पनि भएन, मैले साबित त गर्नु पऱ्यो नि त, यस्तो यस्तो हो, यसरी हो भनेर। सञ्जयले पनि लिएर आउँदा हुन्छ, सञ्जयसँग म कुरा गर्न सक्छु। मैले हिजोको दिनमा भेना मान्थेँ, त्यो दिदी नभएपछि उहाँलाई नि चिन्दैन मैले को हो, होइन। मलाई सबै कुरा म के के कुरा भन्नुपर्ने हो सबै भन्छु म।